सम्पूर्ण सिक्किमे जनगणमा सिटिजन एक्सन पार्टीको तर्फबाट म पार्टीको प्रवक्ता एल्बर्ट गुरुङ यहाँहरू सबैमा हार्दिक अभिवादन नमस्कार टक्राउन चाहन्छु। र विशेष अहिले हामी सिक्किम सरकारको वित्त विभाग फाइनेन्स डिपार्टमेन्टको अधीन रहेको सिक्किम स्टेट लटरिज डाइरेक्टरेटमा हामी उपस्थित छौँ। सिटिजन एक्सन पार्टीको एउटा टोली, मसँग पार्टी प्रवक्ता श्री महेश राईज्यू हुनुहुन्छ, अनिल नेपालज्यू हुनुहुन्छ पार्टी लिडर, अनि पार्टीको युथ प्रेसिडेन्ट श्री टिकाराम नेपालज्यू पनि हुनुहुन्छ। र हामी एउटा सानो टोली आज यहाँ principal directorate of Sikkim state lotteries उहाँले एउटा यो मेमोरेन्डम ज्ञापन पत्र उहाँलाई चढाउन, उहाँलाई दिन हामी यहाँ आएको थियौँ। र यहाँ आइपुगेर हामीले थाहा पायौँ कि आज प्रिन्सिपल डाइरेक्टर अफिसमा उपस्थित हुनुहुँदैन रहेछ, किन भन्दाखेरि उहाँको कहीँ भ्याकेसनमा उहाँ जानुभएको रहेछ र डाइरेक्टर पनि आज उपस्थित हुनुहुन्थेन। अनि हामीले यो मेमोरेन्डम यो डाइरेक्टरेटको जोइन्ट डाइरेक्टरलाई हामीले सबमिट गरेको छौँ र लगभग 10-15 मिनटसम्म अब यो चिठी तपाईँहरूले लिइदिनुहोस् भन्दा पनि अलिकति भनाभनी भएर मात्रै उहाँहरूले पनि लिनुभयो। अनि किन नलिएको भन्दा अब प्रिन्सिपल डाइरेक्टरले उहाँहरूलाई अथोरिटी दिएको छैन भन्ने कुराहरू भयो। तर हामीले उहाँहरूलाई यो पार्टीको यो विज्ञापन उहाँहरूलाई हामीले लिने पक्षमा पार्यौँ। र हामी किन यो विज्ञापन आज विशेष पार्टीको तर्फबाट हामीले यो बुझायौँ भन्दाखेरि यहाँहरू सबैलाई थाहा भएकै कुरा हो कि अहिले सिक्किमको लटरिजको जुन एउटा डियर लटरिज भनेर बेलुकाको 6 बजीको एउटा लटरीको स्लट छ डियर लटरिजको, त्यो lottery Future Gaming and Hotel Services Private Limited भन्ने कम्पनीले त्यो लटरिजको उहाँहरूले त्यो लटरी चलाउँछ। अनि यो फ्युचर गेमिङ कम्पनी जुन छ यो कम्पनी एकदमै विवादित कम्पनी हो है। सेन्टियागो मार्टिन भन्ने एकजना तामिलनाडुको एकजना बिजनेसम्यान हो जसलाई लटरी किङ अफ इन्डिया पनि भनेर चिनिन्छ। अनि उहाँले चाहिँ सिक्किम सरकारको सिक्किमको लटरिज विभागको लगभग 2008 देखि 10 सम्म 4500 करोडको पैसा है त्यसरी सिक्किम सरकारलाई नोक्सान भएको छ। र 2009-10मा 910 करोड पैसा चाहिँ तपाईँको ticket claims, prize winning ticket क्लेम्सलाई inflate गरेर त्यसरी 910 करोड 2009-10मा पनि सिक्किमको ट्रेजरीलाई सिक्किमको यहाँ ढिकुतीमा त्यसरी नोक्सानी परेको छ। अनि उहाँमाथि जो सेन्टियागो मार्टिन छ जसले डियर लटरी चलाउँछ, उहाँमाथि देशको विभिन्न केन्द्रको जाँच एजेन्सिजहरू जस्तै enforcement directorate, central bureau of investigation अनि अन्य अरू यस्तो एजेन्सिजहरूले उहाँमाथि जाँच गरिरहेको बेलामा केरलामा त सीबीआई इन्भेस्टिगेसन पनि हुँदैछ। सिक्किम सरकारको 910 करोडको घोटाला, 4500 करोडको घोटाला जब भयो, केरलाको सरकारले सिक्किममा यत्रो पैसा चाहिँ मार्टिन लटरीले घोटाला गरेको रहेछ भनेर त्यहाँ सीबीआईको जाँच हुँदैछ। अनि त्यो जाँच हुँदा भइरहेको बेलामा फेरि पनि यो लटरीको जुन स्लट छ सिक्किमको त्यो डियर लटरीलाई नै दिएको छ। अनि अचम्मको कुरा के भने यति एउटा सङ्गीन आरोप, यत्रो हजारौँ करोडको घोटाला गर्ने व्यक्तिको सँग साँठगाँठ चाहिँ हाम्रो मुख्यमन्त्री महोदयको स्वयं उहाँको साँठगाँठ रहेको। केही दिन अघि मात्र आज नाम्चीमा सिक्किम प्रिमियर लिग सुरु हुँदैछ है, राम्रो कुरा हो सिक्किम प्रिमियर लिग यसरी सरकारले गर्दैछ। तर त्यो सिक्किम प्रिमियर लिगलाई चाहिँ स्पोन्सर गर्ने चाहिँ यो सिक्किम राज्यको 4500 करोड 2008 देखि 10सम्म, 2009-10मा 910 करोड पैसा चुना लाउने मान्छेकोबाट 2 करोड पैसा थापेर यसरी आज सिक्किम प्रिमियर लिग भनेर भव्यताको साथमा त्यसरी नाम्चीमा पालन हुँदैछ। र हाम्रो आपत्ति किन? आपत्ति यस कारण किन भन्दाखेरि यत्रो ठुलो तपाईँको हजारौँ करोडको जब यो लागत, यत्रो पैसा जब नोक्सान हुँदैछ सिक्किमलाई, यहाँ चाहिँ सरकारले जाँच नगराएर जाँच गराउनुको साटोमा त्यही व्यक्तिकोबाट, त्यही विवादित व्यक्तिकोबाट चाहिँ आज मुख्यमन्त्रीले मिन्तो ग्याङमा माथि सम्मान भवनमा बोलाएर चाहिँ 2 करोडको चेक थाप्नु, पोहोरको साल पनि कुनै कति करोड थापे हामीलाई थाहा छैन। त्यसरी पैसा लिनु भनेको चाहिँ काहीँ न काहीँ यो तपाईँको करप्ट मान्छेहरूकोसँग साँठगाँठ मुख्यमन्त्रीको रहेको छ भन्ने हामी दाबी गर्न चाहन्छौँ र त्यसको प्रमाण पनि छ। अनि अर्को कुरा के छ भन्दाखेरि जसरी अहिले सहरी विभागको मन्त्री महोदय माननीय मन्त्री भोजराज राईज्यूले है आरसी नभएको, सीओआई नभएको, सिक्किम सब्जेक्ट नभएकोलाई चाहिँ मलाई गोली ठोक्नु, म पटक्कै लाइसेन्स दिँदिनँ भन्दै उहाँले बारम्बार भाषण गर्नुहुन्छ। राम्रो कुरा हो, हाम्रो पनि समर्थन छ। तर अब लटरिजको केही दिन मात्र जब 2 करोड पैसा फ्युचर गेमिङले, डियर लटरीले माथि मिन्तो ग्याङ छिराएपछि एउटा लटरी डिपार्टमेन्टले, लटरी डाइरेक्टरेटले एउटा तपाईँको सर्कुलर निकालेको छ, एउटा नोटिफिकेसन निकालेको छ, जसमा के लेखेको छ भन्दाखेरि जसले पनि डियर लटरीको सिक्किममा अहिले जति पनि रोडमा हिँड्दै अथवा पसल थापेर डियर लटरी बेच्दैछ उनीहरूलाई चाहिँ लाइसेन्स चाहिँदैन, किन भन्दा डियर लटरीले 2 करोड बुझाइसकेको छ माथि। अन्त उहाँहरूको चाहिँ सिओआई पनि नचाहिने, सिक्किम सब्जेक्ट पनि नचाहिने, रेसिडेन्सियल सर्टिफिकेट पनि नचाहिने, केही नचाहिने, केवल केवल उहाँहरूको आफ्नो attested voter card, Aadhaar card र दुईवटा पासफोटो अनि 2-2 हजार पैसा बुझायो भने चाहिँ सिक्किमभरि लटरी बेच्नु पाउने भनेर यसरी लटरी डाइरेक्टरेटले सर्कुलर निकालेको छ। त्यसमा हाम्रो आपत्ति छ, किन भन्दाखेरि जसरी अरू अन्यहरू व्यापार गर्ने, बिजनेस गर्नेहरूलाई आज लाइसेन्सको लागि यति बेसी कागजपत्र खोजिँदैछ भने लटरी बेच्नेहरूलाई पनि त्यो खोजिनु पर्यो। अनि यसरी तपाईँको 2 करोड पैसा पाएर त्यसरी सबैलाई आइडेन्टिटी कार्ड दिएपछि त गाउँ गाउँभित्रसम्म लटरी बिक्छ। अनि आज सिक्किममा लटरी जुन हिसाबमा सिक्किममा लटरीको बिक्री हुँदैछ त्यसले कसको पैसा जाँदैछ भन्दाखेरि आम मान्छेको पैसा जाँदैछ नि त। अब खेल्नु नखेल्नु, लटरी किन्नु नकिन्नु त्यो जनताको आफ्नो सरोकारको कुरा, आफ्नो पेरोगेटिभको कुरा हो। तर आज यसरी लटरी बेच्नेहरूलाई चाहिँ कुनै पनि छानबिन नगरिकन, कुनै पनि कागजपत्र नलिकन चाहिँ लटरी बेच्नु पाउँछ भनेर डाइरेक्टरेटबाट जब नोटिफिकेसन निक्लिन्छ त्यसमा हाम्रो आपत्ति हो। त्यस कारणले गर्दाखेरि यो कुरा सारा सिक्किमे जनताले बुझ्ने अति आवश्यक छ। यो लटरी जुन सिक्किम डाइरेक्टरेटको लटरी चल्दैछ, भारतमा केवल केवल 4-5 वटा राज्यमा मात्रै लटरी खेलाउने तपाईँको पर्मिसन छ, अनि सिक्किममा पनि छ। अनि यो लटरीको रेभेन्यूले चाहिँ सिक्किममा फाइदा हुनुपर्ने, तर यसरी 4500 करोड, 900 करोड सालै पछि सिक्किमको जनताको पैसा, सिक्किमको फाइदाको पैसा चाहिँ यसरी घोटालामा हुने कम्पनी, घोटाला गरेको कम्पनीहरूलाई बार बार टेन्डर उहाँहरूलाई दिनुमा चाहिँ हाम्रो आपत्ति छ। अनि यसमा हामीले यहाँ आज के भन्छ मेमोरेन्डम हामीले चढाएको छौँ, उहाँहरूकोबाट के के एक्सन हुन्छ हामी हेर्नेछौँ र एक्सन नभएको खण्डमा हामी कुन कुन निकायसम्म कोर्टमा जानु पर्यो भने पनि हामी कोर्टसम्म जान्छौँ। अनि यो जुन इरेगुलारिटिज लटरीमा हुँदैछ यसले सिक्किमको तपाईँको राजस्वलाई धेरै ठुलो क्षति पुगेको छ, करोडौँको नोक्सानी भएको छ। अनि सहरी विभागको मन्त्री महोदयलाई नै हामी भन्न चाहन्छौँ, तपाईँले यो काम झट्टै रोक्नुपर्छ। जुन तपाईँको विदाउट एनी डकुमेन्ट जुन यो हकर्सहरू जुन लटरी बेच्ने मान्छेहरूलाई तपाईँले आइडेन्टिटी कार्ड इस्यु गर्नु भनेर यहाँबाट निक्लेको छ, त्यसको विरोधमा सरकारले केही उठाउनु पर्यो। नभए भनेपछि यो जुन तपाईँले अहिले काम गर्दैछ त्यो काम चाहिँ केवल अनि केवल सानो सानो व्यापारी मार्नुको लागि मात्र हो भन्ने हामी ठान्छौँ। अनि त्यसले गर्दाखेरि यो विज्ञापन पत्र हामीले आज यहाँ सौंपेको छौँ र लटरीमा धेरै घोटालाहरू हुँदैछ, जनताले त पहिला पनि सुन्नु भएको होला। अनि यो घोटालाको पैसा तपाईँको को कसकोमा पुग्दैछ हामीलाई थाहा पनि छ। यो फ्युचर गेमिङले चाहिँ सबैभन्दा बेसी पैसा पोलिटिकल पार्टिजहरूलाई दिन्छ। पोहोरको सालमा त एसकेएम पार्टीलाई 35 करोड रुपियाँ मार्टिन लटरीले मात्रै दिएको छ। अनि यत्रो यत्रो पैसा दिने मान्छेले त घोटाला गर्दा पनि केही हुँदैन रहेछ, उनीहरूलाई त फेरि सिक्किम सब्जेक्ट चाहिँदैन रहेछ, सिओआई उहाँहरूलाई त चाहिँदैन रहेछ। त्यसले गर्दाखेरि यो जुन काम यहाँबाट हुँदैछ यो झट्टै बन्द हुनुपर्छ। होइन भनेदेखि हामी कहाँ कहाँसम्म जानुपर्ने हामी जान्छौँ र हाम्रो आवाज हामी बुलन्द गरेर हामी अघि बढ्नेछौँ। Thank you.